ज्वानोको झोल, सुत्केरीको झोल।
यिनीहरूले है
बेबी अन बोर्ड।
तिनचोटि भयो।
म ढल्न मात्र बाँकी छ।
रातिको 3 बजे। खुट्टा ल्याऊ।
खै तेल अलि मजाले लगाउ न।
निन्द्राले यहाँ शेष परिसक्यो।
निन्द्रा नि एनर्जी नै छैन क्या अब बडीमा।
मैले लेबरमा रिल्याक्स भन्दा भइथ्यो, रिल्याक्स खान्छु भन्दा।
हेर्छ नि मेरो हातको रिल्याक्स भन्दा त फेरि यत्रो हुन्छ पेट भन्छ, कति गएको पनि।
Hello guys, welcome back, welcome back to नयाँ भिडियो। यो भिडियो चाहिँ अब सोल्ली हामी चाहिँ बेबीको घर ल्याउँदाखेरिको जर्नीहरू सेयर गर्न खोजेको। रमाइलो छ, हस्पिटलदेखि घरसम्म आउँदा अनि घर आएर एक दुई दिनसम्म के भयो कस्तो भयो भनेर सेयर गरेको। अन्तिमसम्म हेर्नु होला, रमाइलो लिनु।
There you go.
Baby.
No, so now we are bringing the scissors and then you cut the cord.
Yeah. Hello. Hello. कस्तो छ कान्छी?
ठिकै छ।
हाम्रो चाहिँ लङ स्टोरी सर्ट सिसेरियन गर्नु पऱ्यो होइन।
म चाहिँ अनि हिजो राति सिसेरियन 12:30 बजे गरेर अहिले बल्ल उठेको।
अहिले ठ्याक्क 12 घन्टापछि हिँड्ने, बल्ल उठेर एक थोरै हिँडेर आएको। अनि लङ वेट, हाम्रो बेबी चाहिँ यहाँ छ।
It's right at the bottom on the left.
बहिनी, बेबी। पछि ल। के खाँदै हौ मैया?
ज्वानोको झोल, सुत्केरीको झोल।
ज्वानोको झोल खाँदैछ है।
मिठो छ, मलाई मनपर्छ।
यही हातले बनाएको।
तिमीले बनायो? तिमीले बनायो?
के बोलेको? ज्वानोको झोल बनाएर ल्याउनु है बुढीलाई। बेबीसँग खाना खाँदैछौँ हामी।
बेबी ठ्यास ठ्यास गरेर भर्खरै फिड गरेर पनि।
रुन्छ है अब। के भयो? ल, हाम्रो चाहिँ हस्पिटलबाट अब क्लियर भयो। म चाहिँ कोही यहाँ घरमा अब सामानहरू मिलाउन उस गर्न आएको, कोही हिटरहरू अन गर्नु पर्यो, त्यसपछि घर तातो बनाउनु पर्यो नि त बेबी आउनुभन्दा पहिला। ए यहाँ बेड पनि सेटअप गरेँ, चट्टै बेड, बेबीको सामान, क्यामेरा सेटअप। अब नेक्स्ट चाहिँ कार सिट हालिन्छ, त्यसपछि चाहिँ लिन गइन्छ है त बेबीलाई हस्पिटलमा। यहाँ फिक्स हुन्छ अनि कार सिट चाहिँ हिँड्न मिल्छ नि त आफूले। अर्को कुरा छ चाहिँ ऐना, चट्ट रियरमा हेर्नलाई ऐना पनि छ बेबीको। ल लास्ट चाहिँ हाम्रो बेबी आउनु पर्यो। मैले यो हाल्नलाई कम त धेरै कुरेँ। यहाँ बेबी आउँदैछ क्या। अब घर जानेलाई।
When you're Yes, we have the electric one. I'll come and take that off.
हे ल बेबी हिँडाले है घर।
Baby on board finally.
है ल हाम्रो चाहिँ फाइनल्ली बेबीलाई अब घर लगेर गइँदैछ है। बेबी
म 3 दिनपछि बाहिर निस्केको।
कस्तो फिल भइरहेको छ तिमीलाई?
कस्तो फ्रेस फिल भएको छ।
3 दिन फेरि हामी फेरि त्यो झ्यालवाला रुममा नि परेन क्या, बाहिर केही देखिएन है।
खास गरी हामी नर्मल चेकअपको लागि आएको, एन्डेड अप With baby boy going home.
बेबी है।
कस्तो मजाले सुतेको थियो।
हेर्नुहोस् बेबी।
एकदम रिल्याक्स छ। First ride.
बेबीको फर्स्ट राइड है यो चाहिँ।
होपफुली बेबीलाई गाडी लाग्दैन होला फेरि। हात्तीको त पुरा गाडी लाग्छ नि त।
हाम्रो फेरि सबलाई गाडी लाग्छ क्या हाम्रो चाहिँ, यसलाई चाहिँ लाग्दैन होला फुल्ली।
मेरो बाटो जाओस्।
ल अब सिधै घर गएर भेट्नुपर्छ ल। ल भयो ल।
खाना खोल्नु।
किन ल जाम baby.
Welcome to our home, baby. ठाउँमा
मजाले सुत्दैछ है, हेर्न गर्दा सुत्दैछ।
यसरी सुत्छ।
Living the best life.
Best life छ नि यसको त।
सबलाई थर्काएर बसेको।
दिमागमा प्रोसेस भइरहेको कति बेला त्यतातिर।
यति अब खाएँ, अब कति बेला उठेर रुम त भनेर सोच्दैछु अहिले। के अहिले रोइदिउँ भन्दै,
अलि सिरियस कुरा।
अहिले रोइदिउँ कि क्या हो भन्दैछ अहिले। होइन अहिले सुत्छु, अहिले यिनीहरू सुतेपछि रुन्छु भनेर त्यहाँ सोच्दैछ लन्ड।
अहिले गफै गर्दैछ नि म। त्यो हेर्न त्यो
त्यहाँ त्यो के गर्नु लाग्यो, पिसाब हेर्नु लाग्यो कि आची गर्नु लाग्यो, त्यही भएर कोर्दैछ।
गऱ्यो होला जस्तो।
लुगा काटेर लाउनु परेछ है ठुलो भएर। कति बज्यो अहिले? 2 बजे होइन?
2 बजे होला, 11:30।
2 बजे है। 11 बजेबाट खुवाएको खुवाइ 3 फेर भयो क्या आज चाहिँ।
3 फेर भयो।
के भयो भन्नु भने सुरुमा उठ्यो होइन, त्यसपछि खुवायौँ।
होइन, चेन्ज गऱ्यौँ।
डाइपर चेन्ज गरेँ, मुतेर चाहिँ डाइपर चेन्ज गऱ्यौँ अनि खुवायौँ होइन। खुवाएर एकैछिन यताउता गऱ्यौँ, सुताउने बेलामा सुताएको ए ए गऱ्यो होइन। डाइपर हेरेर त भर्खर खाएको 45 मिनट खुवाएर अनि हेरेको
डाप आची सुसु सब।
सब रहेछ। ओहो चेन्ज फेरि अब त खायो नि त, ओ यत्रो खायो अब त फेरि खुवाउनु पर्छ भनेर फेरि खुवायौँ नेक्स्ट 45 मिनट होइन। खुवायौँ, खुवाएर त्यसपछि ल अब सुताउनु पर्छ भनेर सुताएको, ए ऊ गर्दै थियो, सुत्दै सुत्दैन। त्यसपछि पत्त पार्यो, ए के भयो भनेर फेरि एकचोटि हेरेको, फेरि ढाप पऱ्यो डाइपर, फेरि खोलेर फेरि खुवाउँदैछ, 3 चोटि भयो।
म ढल्न मात्र बाँकी छ।
निन्द्राले यहाँ शेष परिसक्यो।
निन्द्रा हुँदैन, एनर्जी नै छैन क्या अब बडीमा। 2 आवर्स नै होइन, 3 आवर्समा 3 चोटि फेरि गर्नु पऱ्यो चाहिँ यस्तो म त्यो
उसले फेरि रोकिने नामै लिएछैन, खाएको खायो।
त के खै यत्रो हुन्छ पेट भन्छ, कति गएको पनि।
लु लु लु, अब आज नुहाउने, ज्यान फोहोरी भएछ।
रोको हेर न, रोको रुने होइन नि, ब्रेभ बोय होइन तिमी?
पहिला खुट्टा मात्रै गर्नु पाएको हुन्थ्यो राखेर होइन?
अँ, खुट्टा हो, त्यतिकै छोड्दो न।
ल्याउ त।
यस्तो यस्तो कर्नर कर्नर।
यहाँदेखि तातै छ हो, रुनु रुन रुन जरुरी छैन, तातै छ। यसमै गरियो त।
के भयो त नि, चिसो लाग्दैन क्या त्यो, धेरै पानी होइन क्या, यस्तो यो यस्तो उसको बेन्डहरूमा चाहिँ उता बस्छ होइन, त्यस्तोमा मात्रै पुस्दिने हो क्या कान्छु। तिमीहरू सरल ज्यान गर्दैछ त्यो गर्ने होइन क्या, हो त्यस्तो बेडमा अनि
तर पानी त उछिहाल्छ त।
त्यही भएर त उता ब्लु रोल हाल भनेको, उता तान न।
खै लन्ठो।
मान्छेको मायाले पहिले नजरमा लाउने दाइले सलामा।
तिमीले हात गर्दा हुन्छ त। नुहाउने आज कुची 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 यस्तो बिच बिचमा खै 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 यति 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 नुहाएर आज सफा हुनुपर्छ। म त्यस्तो हल्का पानी नै गरेछु।
किन गर्ने क्या, पानी गर्नु पर्दैन क्या कान्छु।
उसलाई यस्तो ड्राई हुन्छ क्या धेरै गर्दाखेरि, त्यही भएर।
पखालो छोरो।
मामुले नराम्रो गऱ्यो भने मलाई भन। फर्स्ट बात।
भयो क्या, त्यस्तो नुहाइदिनु पर्दैन क्या कान्छु, तिमीले त के गरेको, त्यो त नुहाएकै सर भयो त।
नुहाएको होइन।
भयो कि मैले त गरेर सिद्धियो।
मेरो क्लियर छ नि त, कस्तो
त्यो क्लियर होइन क्या, अब फेरि ड्राई भयो, पानीले पनि त्यस्तो भएको त, धेरै गर्नु हुँदैन क्या, नगर भनेको।
म त केही गरेको छैन आमाले, तिम्रो मामुलाई गर्ने आउँदैन, यस्तै गरिसिन्छ नि मामुले, यस्तै गर्नु भन्छ।
त्यो गर्ने भन्दा नि रहर छ तिम्रो चाहिँ।
तिमीलाई फेसमा गरौँ पहिला, यो नयाँले गर्छ है फेसमा।
नयाँ गर्नु
यो यता यता आऊ।
यता आँखातिर।
कस्तो मुख बिगारेको ऊ पानी।
मुख त नि आज भर्खर हजमा खाँदा जसरी बिगार्छ।
मजा आयो, फ्रेस फिल भयो होला होइन?
रिल्याक्स भनेर क्या, रिल्याक्स बेबी रिल्याक्स।
तिमीलाई मैले लेबरमा रिल्याक्स भन्दा भइथ्यौ, रिल्याक्स खान्छु भन्दा।
हेर्थ्यौ नि मेरो हातको रिल्याक्स भन्दा त फेरि।
डल्लो बनाएर ज्यान तिमीले त्यहाँ।
आफूलाई कति गाह्रो भएको थियो।
छैटी भनेको चाहिँ के हो अरे कान्छु भन्दैन?
छैटी भनेको चाहिँ 6 डेजमा गर्ने पूजा हो। अनि त्यस पछाडि त्यसमा चाहिँ के अरे भाबीले चाहिँ उसको भाग्य लेख्नु भन्छ।
भाबीले आएर भाग्य लेख्ने होइन?
यहाँ भगवान्।
ए ए फुल लगाइदिनु।
होइन, सुत्नु त्यसो भए।
अब चाहिँ लेख्ने होइन?
त्यसले छोड।
के लेख्नु?
यसरी
मेरो नाम लेख।
तिम्रो भाबी नै तर्सेर लाग्नु। हो, त्यो मात्रै गर न, कहाँ समाउन लागेको हो त्यो?
ए ए ए लाल।
कस्तो हो क्या तिमी?
मेरो भाग्य एकदम राम्रो होस् ल। सानो।
के हो र भनेको?
अर्को खुट्टा ल्याऊ।
खै तेल अलि मजाले लगाउ न यतातिर।
फुपू।
अहिले समाते आज।
मन परेन फुपू, मन परेन अनुहार।
होइन, हाँस्यो ऊ।
फुपूको हात मन पारेन है फुपू।
नगर्नु नि, रुयो।
फुपूको बसेको कन्दैछ त्यहाँ।
नभई।
सक्देऊ।
हम त फर्र गरेर छोरो।
ल ल ल, आज यसलाई राति 9 बजेबाट सुताउन खोजेको, 12 बजिसक्यो, सुते छैन। ए ल ल। रातिको 3 बजे होइन?
ओ भन्दा टवाल्ला परेर बसेछ। सुतेछ मजाले बाउको काखमा, होइन? आमा रिसाएछ, दुध खाएर यहाँ आएर सुत्दिएर। This is the end of the video. बेबीलाई हस्पिटलबाट ल्याएर घरमा छैटी गर्दासम्मको जर्नी यति छ। म यस्तै भिडियो अरू पनि हाल्दै गर्छु, 2 मन्थ 3 मन्थ कस्तो हुन्छ बेबीको डेभलपमेन्टको। तिनीहरू नछुटाइकन हेर्नलाई चाहिँ अब सब्सक्राइब के गर्ने हो गर्नुहोस्, हुन त यसै पनि हेर्न मिलिहाल्छ। यति नै छ। सुखी रहनुहोस्, खुसी रहनुहोस्। बाई।
बुबु खाने?
Oh!